न्युजिल्यान्डमा घर किन्ने सोचमा हुनुहुन्छ भने अहिले बेस्ट टाइम हुनसक्छ र म त्यसको छवटा कारण भन्दैछु। पहिलो कारण छ सफ्ट हाउस प्राइसेस। न्युजिल्यान्डको पिक प्राइसेस भन्दा चाहिँ 15देखि 17% अहिले पनि कमै छ एभरेजमा। दोस्रो कारण चाहिँ घरको प्राइसेसहरू नेक्स्ट इयर बढ्नेवाला छ र यो चाहिँ इकोनोमिक एक्सपर्टहरूले त्यस्तै प्रेडिक्सन गरेका छन्। कन्ट्रीको इकोनोमी र इम्प्लोइमेन्ट पनि इम्प्रुभिङ हुनेछ भनेको छन्, त्यही भएर बढ्नेवाला छ। तेस्रो कारण भनेको अहिले पनि मार्केटमा धेरै प्रपर्टीहरू एभाइलेबल छन्, जसले गर्दाखेरि कम्पिटिसन अलिकति कम छ किन्नेहरूको लागि अनि सस्तोमा पर्न सक्छ। चौथो कारण, इन्ट्रेस्ट रेट घटेको घटै छ अनि अब यो वर्षको अन्तिममा एकचोटि थोरै घट्न सक्ला, तर त्यति धेरै चेन्जेस हुँदैन भन्ने कुराहरू प्रेडिक्सन भइरहेछ। पाँचौँ कारण भनेको कोभिड पछि जुन प्रपर्टी मार्केटको बुम भएको थियो प्राइसेसमा, त्योसँग कम्पेयर गर्दा अहिलेको प्राइस एकदमै राम्रो छ। र त्यहीसँगै छैटौँ कारण चाहिँ अब मार्केटको साइकोलोजीले पनि फरक पर्छ र मार्केटको साइकोलोजी चाहिँ अहिले के छ भन्दाखेरि इन्ट्रेस्ट रेट घटिरहेको बेला चाहिँ अब बाइङ एक्टिभिटी बढ्छ र बाइङ एक्टिभिटी बढ्दै गरेपछि चाहिँ सडनली बायर मार्केटबाट सेलर मार्केटमा चेन्ज हुन धेरै टाइम लाग्दैन। त्यही भएर नेक्स्ट इयर चाहिँ प्रपर्टी प्राइसेसहरू बढ्न सक्छ। त्यही भएर यो वर्षभित्रमा चाहिँ घर किन्न चाहिँ बेस्ट टाइम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन? I am not an expert. तपाईँहरूलाई के लाग्छ, प्लिज कमेन्ट गर्नु।